खै दिनु नि त त्यो।
मान्य सदस्यहरू, यहाँहरूलाई समय दिँदा फेरि प्रश्न उठ्छ कि उठ्दैन, यहाँहरूले ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने यस्तो हुन सक्दैन।
बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने, सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय।
सरकार पक्षको रवाया अति नै भयो। उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू ध्यान आकर्षण भएको छ, बस्नुहोस्।
सभामुख महोदय, अहिले हामी संसद सुरु गर्दै गर्दा मैले धेरै कुराहरू यहाँ सुन्नमा आयो। सभामुख महोदय, नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याज पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो, कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने, सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छौँ न, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य एकछिन रोक्नुहोला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य
महोदय,
के मान्ने निमापति?
नियमावलीको दफा 26 अन्तर्गत म नियमापत्ति गर्दैछु। सरकार पक्षको रवाया अति नै भयो। यो गरिमामय सदन विधि र पद्धति अनुसार सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझेका हौँ, सुनेका हौँ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को यो नियमावलीलाई हुन त सरकार पक्षले यस गरिमामय कार्यपालिका व्यवस्थापिकालाई पनि तुम शरणम हुन बाध्य पारेको जस्तो पनि हामीले महसुस गर्न थालेका छौँ। तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु। र न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दा पनि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो। सम्माननीय सभामुख महोदय, जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू बस्नुहोस्। अघि त्यो के अरे आकाशिमका चाहिँ उहाँलाई दिन चाहिँ बिर्सिया रहेछ। मान्य सदस्यहरू अब विशेष समयमा प्रवेश गरिसकेको मान्य सदस्यहरू ध्यान आकर्षण भएको छ, बस्नुहोस्।
मैले अघि नै आकस्मिक समयमा पनि भने संसद नियमावली अनुसार चलिरहेको छैन। फेरि पनि अहिले भन्न चाहन्छु, म जवाब चाहन्छु सचिवालयसँग, कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो, हामीलाई जवाब चाहिन्छ। अब यो संसद नियमावली अनुसार नचाहिने अनि त्यसपछि सत्ता पक्षबाट आएकाहरूले नियमावली पालन गर्न नपर्ने हुँदाहुँदै अब शून्य समय आकस्मिक समय सिद्धिसक्यो, शून्य समय चाहिँ सिद्धिएर अब अर्को समय जान लाग्ने बेलामा फेरि नियमपत्ति पनि होइन, कुन नियमावली अन्तर्गत आयो सचिवालयले हामीलाई जवाफ दिनुपर्छ, नभए हामी मान्दैनौँ। धन्यवाद।
विषयहरू रेकर्डबाट कुनै पनि हातमा नहटाउन्जेलसम्म हामी बस्दैनौँ। सभामुख महोदय, सदन अगाडि बढ्दैन।
खै दिनु नि त त्यो। मान्य सदस्यहरू, यहाँहरूले उठाउनु भएको विषयप्रति गम्भीर ध्यान आकर्षण भएको छ र यसमा के कसो भएको हो अध्ययन गर्ने आदेश गरिसकेको छु। मान्य सदस्यहरू, यो एकदमै लिस्ट यो लामो भएको हुनाले कोही यहाँ साइन गरेको थियो, कोही अनि मैले झुकेर छुट्याएँ भनेर मैले दिएको हो। खासमा चाहिँ मैले त्यो यता भनिसकेपछि किनभने यहाँ नामहरू कोही गडबड भइरहेको थियो यहाँ, अनि मैले यहाँ हेर्दाखेरि त्यो छुट्यो होला भनेर दिएको, इन्टेन्सनली गरे होइन।
मान्यज्यूहरूकोबाट आएको कुरा यो रेकर्डबाट हटाइनुपर्छ भन्ने कुराहरू आएको छ। अब यस्ता कुराहरूमा अलिकति अध्ययन गरेर छलफल गरेर अनि के गर्नुपर्छ भनेर टुङ्ग्याउनु उपयुक्त हुन्छ। त्यसले गर्दा मान्यजीहरूले राख्नुभएको कुरा, भएको कुरा, घटना घटेको कुरा, यो सबै कुरा जगजाहेर छ। त्यस कारणले म प्रतिपक्षमा रहनुभएका मान्यहरू जति उठ्नुभएको छ यो कुरालाई ध्यानमा राखेर सचिवालयले रिपोर्ट पनि दिनेछ। त्यस पछाडि अब यस्तालाई के गर्नुपर्छ भन्ने कुराहरू गरेर गइनेछ। त्यसैले मान्यज्यूहरू आसन ग्रहण गरेर आजको निर्धारित कार्यसूचीमा अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। म यो कुराहरू भन्न चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूलाई समय दिँदा फेरि प्रश्न उठ्छ कि उठ्दैन, यहाँहरूले ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक 15 मिनटको लागि स्थगन हुन्छ।
सरकार पक्षले जतिखेर चाहे त्यतिखेर जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमावती गर्दै गर्दाखेरि विषयवस्तुमा नियमावती गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय, नियमावतीको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमावती गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। धन्यवाद।
मान्य सदस्यहरू, अब हाम्रो कारवाही अगाडि जान्छ। म माननीय सदस्य शिशिर खनाललाई 2 मिनटभित्र आफ्नो कुराहरू राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3को तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
मान्य सदस्य सीता मिजार 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यही माघ 28 गते इबी गाडी र मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकल सवार रसुवा जिल्ला उत्तरगया 5 का 38 वर्षीय पुरुषोत्तम लामिछानेको मृत्यु भएपछि यातायात व्यवसायी र मृतक पक्षबीच क्षतिपूर्तिको सम्बन्धमा सहमति हुन नसक्दा यातायात व्यवसायीहरूले आफू खुसी असुरक्षित महसुस गर्दै यसरी जिल्ला ट्राफिक कार्यालयका अनुसार यो महिनामा मात्र नुवाकोटमा 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन दुर्घटना हुँदा 3 जना मोटरसाइकल चालकको मृत्यु भएको छ भने साना ठुला गरी 10वटा सडक दुर्घटना भएको छ। यसरी पटक पटक सडक दुर्घटनामा नागरिक ज्यान गुमाउने श्रृङ्खला जारी रहनमा स्थानीय प्रशासन स्वयं यातायात व्यवसायीको लापरवाही देखिन्छ। यस प्रकारको दुर्घटना हुन नदिनका लागि क्षमताभन्दा बढी गाडीमा यात्रु नराख्नका लागि आग्रह गर्न चाहन्छु। भाडा दरमा पुनरावलोकन गर्न र किलोमिटरको आधारमा भाडा दर कायम गर्नको लागि म आग्रह गर्न चाहन्छु। सडक यात्रुको असाध्यै ख्याल गर्नुपर्ने हुन्छ र गाडीभित्रको यात्रुहरूले गरेको फोहोरहरू चाहिँ व्यवस्थापन नहुँदा जथाभावी रूपमा सडकमा फाल्दा त्यहाँ दुर्घटना हुने र त्यहाँको वरिपरिको जनतालाई असुरक्षितसँगै फोहोर मैला हुने भएको कारणले विभिन्न खालका रोग र दुर्गन्ध फैलिएको छ। त्यसै गरी चालक र सहचालक चाहिँ चालकमा चाहिँ यात्रु मैत्री प्रशिक्षण नभएको कारणले यात्रु मैत्री व्यवहार भएको छैन। यस कारणले यी सबै कुराको समाधान गर्नका लागि सरकारलाई गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद। जय नेपाल। नमस्कार।
माननीय सदस्य सुशीला श्रीपाली ठकुरी, समय 2 मिनट।
सम्मानीय सभामुख महोदय, देशमा लोकतन्त्र आएको नेपाली जनताले अनुभूति गर्न पाउने कुरा आज संविधानमा हामीले सर्वम सत्ता जनता सम्पन्न भनेर लिपिबद्ध गरिसकेका छौँ र नेपाली जनता निर्माणकर्ता हुन्, नेपाली जनता नै उत्पीडित वर्ग समुदायको यो समाजको परिवर्तनका बाघ हुन् भनेर पनि हामीले भनिसकेका छौँ। र आज महान जनयुद्ध मार्फत स्थापित गरेका मूल्य मान्यता र वर्ग समुदायको अधिकारमाथि बहुमतको नाममा तानाशाही अधिनायकत्ववाद जुन लाद्न खोजिएको छ, यसको चित्रहरू देशका विभिन्न ठाउँमा देखा पर्दैछन्। दलितहरू यो समाजको उत्पीडित वर्ग समुदाय, पानी नचल्ने समुदाय भनेर हिजो राज्यले एकात्मक तानाशाही व्यवस्थाले जसरी दलितहरूलाई छोइछिटो हालेर यो समाजमा तिमी नागरिक होइनौ, मान्छे पनि होइनौ भनेर भनिएको थियो, महान जनयुद्धले यो समाजमा तिमी यो समाजको नागरिक पनि हौ, मान्छे पनि हौ, त्यसकारणले यो समाजमा तिमी प्रश्न खोज्ने होइन, प्रश्नको हल गर्ने हो भनेर भनेको थियो। त्यसकारणले गीत गाउँदै गर्दाखेरि उनले भनेको थिए, श्रम चल्छ सिप चल्छ, मान्छे मान्छे एउटै हो र आज किन चाहिँ दलितहरूलाई यति अपमान हुन्छ भनेर भनेको थिए। श्रम चल्छ सिप चल्छ भनेर आज दलितहरूले अधिकारका कुरा गर्दै गर्दा, प्रश्न गर्दै गर्दा जनयुद्धले स्थापित गरेका नाराहरूलाई आज विभिन्न ठाउँमा अपमान गरिएको छ। र दलितकै मुद्दा लिएर, भलै उनको कार्यशैली फरक थियो होला, दलितकै मुद्दा लिएर आवाज उठाइराखेका खगेन्द्र सुनारलाई जसरी राज्यबाट अपमान गरियो, यसप्रति पनि हाम्रो ध्यान गएको छ। आज यसरी दलितहरूलाई 21औं शताब्दीमा छुवाछुत मुक्त राष्ट्र घोषणा यहीँ गरिन्छ, 58 सालमा दलित आयोग गठन गरिन्छ र बडा दुःखका साथ भन्न परेको छ सभामुख महोदय, जसको सरकारको नेतृत्वमा दलित आयोग गठन।
माननीय सदस्य दिगपाल कुमार शाही 2 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुखज्यू, मेरो स्वकीय सचिव निरक बहादुर शाहीको दाजु दैलेख दुल्लु नगरपालिका 13 का खड्कबहादुर शाहीको हिजो 28 गते भारतको दार्चुला जिल्लामा काम गरिरहेको अवस्थामा पुलबाट खसी मृत्यु भएको छ। त्यस्तै दुल्लु 13 कै हर्कबहादुर पालको यही 22 गते मलेसियामा मृत्यु भई 27 गते लास नेपालमा ल्याई दाह संस्कार भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गर्दछु। दैलेख चामुण्डा बिन्द्रासैनी नगरपालिकाका जुद्धबहादुर साई र बसन्तबहादुर साई बँदेल आक्रमणबाट घाइते भई प्रदेश अस्पताल सुर्खेतमा उपचार गरिरहेका छन्। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। दैलेख जिल्लामा बाँदर र बँदेलका कारण खेतीयोग्य जमिन बाँझो छ। खेती लगाएर बाँदर र बँदेलले सखा पार्छन्। बाँदर र बँदेललाई नियन्त्रण गरी किसानलाई खेती गर्ने वातावरण सरकारले बनाओस् र बाँदर र बँदेलले पुर्याएको क्षतिको किसानलाई राहत उपलब्ध गराउन सरकारसँग माग गर्दछु। हिजो मात्र नेपाल सरकार मन्त्री परिषदले दैलेख 28 नगरपालिकाको आधारभूत स्वास्थ्य अस्पताललाई राकम कर्णालीलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेटेलाइट हस्पिटल सञ्चालन गर्ने निर्णय गरेको छ। यसको लागि नेपाल सरकार माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेल, यसको लागि सुरुवात गराउने पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापा, पूर्व अर्थमन्त्री प्रकाश शरण महतलाई ज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, दिनहुँजसो सम्मानित यस सदनमा वन्य जनता गुमाउनु परेको छ। कुल भूभागको 46% वनले ओगटेको देशका बहुसङ्ख्यक नागरिक वनको वरिपरि बस्ने, घाँस दाउरा तथा चौपाया चरन गरी जीविकोपार्जनको लागि वनमा जानुपर्ने र आवतजावतमा समेत वनमार्गको प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। हालको मौजुदा ऐनमा वन्यजन्तुको आक्रमणबाट गम्भीर घाइते बनाइएकाको राहतको लागि अनिवार्य अपाङ्गता प्रमाणपत्र लिनुपर्ने व्यवस्था, गैँडाले घरपालुवा जनावरलाई पुर्याएको क्षतिको राहतको व्यवस्था नभएको र वन सीमामा भएको मानव क्षतिको राहतको व्यवस्था नभएकोले लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप कानुनमा आवश्यक परिमार्जन गरी पीडितलाई राहत र क्षतिपूर्तिको व्यवस्था मिलाउन र जनतालाई सुरक्षित अवधारणा प्रस्तुत गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, चितवन जिल्लाको निकुञ्ज वरपरका गाउँ बस्तीहरूको बासिन्दाहरूको जिउ ज्यान जोखिम बन्दै गइरहेको छ। बाघ, हात्ती र गैँडा जस्तो अमूल्य जनावरहरू सधैँ जस्तो गाउँ बस्तीमा हिँड्दा गाउँका मान्छेहरू असुरक्षित महसुस गरिरहेका छन्। जङ्गलभित्र ती जनावरहरू बाँच्ने व्यवस्था मिलाउनु पर्ने हो कि वा खाद्य सामग्रीको अभावले गर्दा हो कि वा जनावरको सङ्ख्या वृद्धिले गर्दा हो कि अब ती जनावरहरूको समाधानको लागि जनावर सम्बन्धी विज्ञहरूको व्यवस्था गर्नुपर्ने हो कि अविलम्ब समाधानको उपायको व्यवस्था गरियोस्। सभामुख मार्फत सम्बन्धित मन्त्रालय विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, स्वर्गद्वारी गुठीका मोही किसानहरू माइती घरमा बसेर सरकारसँग न्याय मागिरहेका छन्। 3-4 पुस्ता बित्दासम्म जोत भोग चलन गरेको जमिनको मोही किसानहरूले अहिलेसम्म पनि कानुनी हक प्राप्त गर्न सकेका छैनन्। किसान बाहिरिने र जमिन भूमाफियाले कब्जा गर्ने यो कस्तो खालको नियम हो सभामुख महोदय? पीडित मोही किसानहरू जमिनमा पसिना बगाउने पात्र मात्रै बनेका छन्, तर मालिक बन्न भने पाएका छैनन्। सभामुख महोदय, उनीहरूसँग लाल पूर्जा नभएकोले राज्यबाट पाउनुपर्ने विभिन्न खालका न्यूनतम सेवा सुविधाबाटै वञ्चित छन्। त्यसैले पीडित किसानको मागलाई सम्बोधन गर्न म सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य अम्बिका बस्नेत।
सम्माननीय सभामुख महोदय, आजकल काठमाडौँमा फाटाफुट्ट बालकहरू हराएको भन्ने सुन्न आएको छ र हालसालै ललितपुर जिल्लामा एउटा चिया पसल गरेर बस्ने परिवारको एउटा बालकलाई दिनका दिन एउटा अपरिचित व्यक्ति आउने, उसलाई उसँग गफ गर्ने, फकाउने र चक्लेट खुवाउने गर्दा गर्दा एक दिन अपहरण गरिएको छ र उसको अभिभावकले पुलिसलाई खबर गरिसकेपछि प्रहरीले उसलाई वीरगञ्ज लान लागेको बखतमा सीसीटीभी फुटेजको मद्दतबाट बच्चालाई फेला पार्न सफल भएको छ। म प्रहरीलाई धन्यवाद पनि दिन चाहन्छु र त्यो दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् भन्ने सम्बन्धित निकायसँग जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, सरकारको काम रातो किताबमा बजेट बनाउने, योजना दिने, अहिले त्यो बजेटलाई जाने कार्यान्वयन नगरेर फेरि फिर्ता बोलाउने यो प्रवृत्ति कसरी अगाडि बढ्यो? त्यसकारणले पुँजीगत बजेटलाई खर्च नहुनका कारणहरू खर्च हुने ठाउँमा गर्न नदिने, खर्च नहुने ठाउँमा जाने रोकिराख्ने र त्यसलाई पनि फिर्ता गर्ने र आगामी वर्षको बजेटलाई व्यवस्था गर्ने प्रवृत्तिलाई अन्त कसरी गर्न सकिन्छ, अन्त गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। र जाजरकोटमा भूकम्प गएको करिब 1.5 वर्ष 2 वर्ष भइसक्यो, तर पनि अहिलेसम्म पहिलो किस्ता पनि त्यहाँ जाने पीडितहरूले प्राप्त गरेका छैनन् र जब राज्य कोषमा छैन भने त्यसलाई यो कारण हो भनेर पनि पब्लिकलाई सुरक्षित सुनिश्चितता दिनु पर्यो। होइन भने त्यसरी जाने एउटा दिने बेला सबै कुरा दिन्छौँ भन्ने, दिँदाखेरि दिँदै नदिने प्रवृत्ति राम्रो भएन। त्यस कारणले राज्यलाई।
मान्य सदस्य अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, आज 6 महिनादेखि सडकदेखि सदनको रोस्टमसम्म सरकारलाई सराप्ने र विरोध गर्ने बाहेक चाहिँ मैले विपक्षीहरूको तर्फबाट केही सुनिएको छैन। म भन्न के चाहन्छु, हुन त अब त्यो जायज कुरा पनि हो, किनभने कि विरोधीहरू चाहिँ अब जथाभावी बोलेको त होइनन्, किनभने कि आफ्नो तरिकाबाट ठिकै हो, उहाँहरूको धर्म हो, किनभने राजनीतिक खेतीपाती चाहिँ विद्रोह मात्रै हो, जसले गर्दा उहाँले गर्नुभएको छ। तर मैले के भन्न चाहन्छु भने कि जायज कुरामा कमसेकम साथीहरू राष्ट्रको प्रति चिन्तन गरेर सहयोग र सपोर्ट गर्नुपर्छ। अनावश्यक कराएर केही हुँदैन। फन्नुस बनकर जिसकी हिफाजत।
अहिले कुनमा? Excuse me. माननीय अरुण कुमार चौधरी। माननीय अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उद्धार गर्यो, तर कारवाही शून्य। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेर घोषणा गरिदिनु पर्यो, कमलरी प्रथाको पुनः स्थापित भइसक्यो भनेर। सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन? यसको जवाब सम्मानित सदनलाई होस्। सभामुख महोदय, सभामुख महोदय मार्फत म यो दुई सरकारलाई जवाब।
माननीय अस्मा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, यही माघ 20 गतेदेखि स्वर्गद्वारी गुठी पीडित किसानहरू सरकारसँगको सम्झौता कार्यान्वयन भएन भनेर हलो जुवा सहित माइती घरमा अनसन बसिरहेका छन्। नयाँ संविधान 2072मै आइसक्दा पनि यो देशका धरतीपुत्रहरूले आफूले कमाएको जग्गा आफ्नो भन्न नपाउनु दुःखको कुरा हो। स्वर्गद्वारी गुठी पीडितहरू जिल्लामा पनि आन्दोलन गरिरहेका छन्। म आन्दोलनमा रहेका गुठी पीडित लगायत देशभरका गुठीको समस्या समाधान गर्ने गरी छिट्टै गुठी ऐन ल्याउन सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय असीम शाह।
सम्मानीय सभामुख महोदय, डाक्टर भोला रिजालको रचनामा गायक स्वरूपराज आचार्यको एउटा गीत छ। मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत नेपाली जनताले गाइरहेका छन्, तर सरकार यो गीत सुन्न चाहँदैन, किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ। यहाँ आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। यही व्यस्तताका कारणले उहाँले एउटा काम बिर्सिनु भएको छ। म उहाँलाई सम्झाउन चाहन्छु। नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त? सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, भ्रष्टाचारहरूलाई कानुनी कटघरामा उभ्याओस्, हिम्मत देखाएर सरकारले सानो ठुलो सबै काण्डको छानबिन गर्ने स्वतन्त्र शक्तिशाली आयोग गठन गरोस्। धन्यवाद।
माननीय ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, 9 देखि 14 वर्षका किशोरीहरूका लागि निशुल्क सञ्चालन गरिरहेको HPV खोपका लागि सरकार र स्वास्थ्य मन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्दै महिलाहरूको प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको पाठेघरको मुखको क्यान्सर सम्बन्धी VIA screening टेस्टलाई नियमित शिविर मार्फत ग्रामीण भेगसम्म निशुल्क रूपमा र स्तन क्यान्सरको म्यामोग्राफी स्क्रिन टेस्टलाई दक्ष जनशक्ति र आधुनिक प्रविधियुक्त उपकरणसहित सबै प्रदेशबाट निशुल्क रूपमा हुने व्यवस्था गर्न माग गर्दछु। सम्मान्य सभामुख महोदय, WHO को रिपोर्ट अनुसार पाठेघरको मुखको क्यान्सर 19.4% महिलामा भए पनि 6%ले मात्रै जाँच गराउँछन् भने स्तन क्यान्सर 17.1% महिलालाई भए पनि 4%ले मात्रै जाँच गराउँछन्। क्यान्सर भइसकेपछि उपचार गराउन भन्दा यी क्यान्सर रोगबाट महिलाहरूलाई बचाउनको लागि पर्याप्त बजेटको व्यवस्था गरी जनचेतनामूलक कार्यक्रमसहित देशव्यापी सबै महिलाहरूको निशुल्क स्क्रिनिङ टेस्ट गर्न सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय ईश्वरी देवी नेउपाने।
सम्माननीय सभामुख महोदय, गत सालको बर्सातको समयमा कैलाली क्षेत्र नम्बर 1 टिकापुर पार्क नजिक सामुदायिक वनको किनारमा कर्णाली नदीको बहावलाई त्यहाँको जनप्रतिनिधि, स्थानीय जनताहरू एवं सुरक्षाकर्मीहरू समेत लागेर तत्कालै रोकथाम नगरेको भए हजारौँ बिघा जमिन, जन, धन र बस्तीको नै ठुलो क्षति हुने थियो। त्यो ठाउँमा अहिलेसम्म स्थायी रूपले तटबन्धन सुरु गरिएको छैन। टिकापुरकै अर्नुवा फाटामा आजभोलि समेत निरन्तर नदीले काटिरहेको छ। अब 500 मिटर जति काट्यो भने सिङ्गो नदीले बाटो बदलेर बस्तीको बाटो समात्नेछ। सभामुख महोदय, कर्णाली, मोहना, पथरिया, कन्द्रा जस्ता ठुला नदीहरू रहेको कैलाली जिल्लाको दक्षिणी बेल्टको जनता एवं त्यहाँको उर्वर भूमिलाई बाढीको प्रकोपबाट बचाउन तत्कालै तटबन्धन एवं स्थायी समाधानको लागि दीर्घकालीन योजना बनाई कार्यान्वयन गरियोस्, सभामुख मार्फत सरकारसँग माग गर्दछु।
माननीय उर्मिला माझी।
सम्माननीय सभामुखज्यू, स्वास्थ्य र शिक्षालाई संविधानको मौलिक हकको रूपमा व्यवस्था गरिएको छ, तर त्यही क्षेत्र सबैतिर अस्तव्यस्त छ। नेपालको सबैभन्दा ठुलो र पुरानो वीर अस्पतालको आकस्मिक कक्षमा बिरामीको चाप अत्याधिक छ, तर बेडको अभावमा व्हिल चेयर र एउटै बेडमा 3-4 जना राखेसम्म बिरामी राखेर उपचार गरिरहेको लगातार 3-4 दिनसम्म देखियो। के यो समस्या होइन?
कहाँ छ सुशासन? जनताको मर्म कसले बुझ्ने? सामान्य सुधारको काम गर्न नसक्ने दोष व्यवस्था र प्रणालीलाई दिने। समस्या नीतिको होइन, नियतको हो। जनताले ठुलो कुराको अपेक्षा गरेको छैन। तत्काल वीर अस्पताल लगायत सरकारी अस्पतालहरूको सुधारमा लाग्न सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकार र स्वास्थ्य मन्त्रीको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।